चर्चित सिरियल बुहारी अब नआउने भयो आफ्नै च्यानलमा, एक्कासी कलाकार टिम नै आए मिडियामा, कारण यस्तो रहेछ।
अब आउने शुक्रबारदेखि चाहिँ OSR digital अनि हिमालयन टेलिभिजनबाट 9 बजे आउँदैछ। जसरी अब बुहारी अफिसियललाई माया गरिदिनु भएको थियो हिमालयन टेलिभिजनमा जाँदाखेरि पनि अनि त्यसपछि OSR डिजिटलमा जाँदाखेरि पनि हजुरहरू सबैजनाले हामीलाई उति नै माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु।
लगभग 1-2 वर्ष अगाडिदेखि मैले धेरै नै टेलिभिजनमा लाने प्रयास पनि गरेको हो। अनि अहिले पछिल्लो समय आएपछि हाम्रो ओम सरसँग भेट भइसकेपछि उहाँसँग एउटा मिल्दोजुल्दो सहकार्य भयो। यसलाई पैसाको लागि भन्दा पनि एउटा सहकार्य हो भन्न चाहन्छु म चाहिँ।
अब OSR डिजिटलमा जाँदाखेरि पनि अब हामीलाई चाहिँ दर्शकहरूले के अरे अब कुनै ठाउँमा त नेटहरू हुँदैन नि त, नभएको ठाउँमा त टिभी त हुन्छ नि त, टिभी भइसकेपछि त हामीले त हेर्नै पाउँदैनौँ यताउति भनिरहनु भएको बेलामा चाहिँ टिभीमा आयो भने त हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ, हामी यस्तो ठाउँमा बस्छौँ भनेर म्यासेजहरू धेरै गर्नुहुन्छ क्या। यति धेरै लोकप्रियता पाउनको लागि मान्छेहरूले कति गरिरहनु भएको हुन्छ होइन। अनि हाम्रो काम देखेर हामीलाई यति धेरै माया गरिदिनु भएको देखेर अनि स्टोरीले पनि त्यत्तिकै राम्रो गरिदिएको भएर चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ कि।
होइन, एक ठाउँमा एउटा प्लेटफर्ममा आइरहेको चिज डाइरेक्ट अर्को ठाउँमा जाँदाखेरि केही भ्युज घट्ने हो कि भन्ने एउटा त्यो डर छ, डरसँग चुनौती पनि छ, मैले अझ राम्रो गर्नुपर्छ।
त बुहारीको ठाउँमा राखेर हेर्दाखेरि त अब चर्काचर्की गरेर मात्र त्यो समस्याको समाधान हुँदैन नि त होइन। कतिपय ठाउँमा कसैले चर्काचर्की गरेको छ भने होइन यो ठाउँमा चाहिँ म चुप लाग्दिन्छु, यो ठाउँमा मैले चुप लागेर बसेँ भने यो प्रब्लमको सल्युसन आफै हुन्छ भन्ने टाइपले चाहिँ हो चुप लागेको। तर हजुरहरूले हेर्नु भएको छ कि छैन, मैले धेरै नै त्यहाँनिर ऊ पनि लिएको छु नि त, गलत गर्नेलाई गलत नै सजाय दिइरहेको छु।
हो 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 हो। अहँ। ओ हो।
अब दिदीहरूको कन्डिसनमा चाहिँ दिदीहरू एकदमै धेरै आफ्नो हुनु पनि भयो होइन।
एग्रेसिभ हुनुहुन्छ होइन?
हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने अबको 1-2 महिनाभित्रमा चाहिँ हामीले त्यहाँ नयाँ प्रोग्राम ल्याउनेछौँ।
अनि त्यो रामदाई त खोइ त अनि हाम्रो घरमा त आउँदैन त, अनि तपाईँसँग बिहे भएको होइन, तपाईँ फेरि यहाँ किन बसेको भन्ने टाइपको कुराहरू गर्ने क्या, त्यो बच्चाहरूको दिमाग त हो नि है। अनि त्यस्तो गर्नुहुन्छ नि, एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। यत्रो सानो बहिनी छ, उसले पनि मलाई त्यस्तो भने तपाईँको फ्यान रे दिदी, त्यही भएर मलाई कस्तो माया गर्छन् भन्ने टाइपको कुराहरू गर्नुहुन्छ। राम, बुवालाई जति गर्दाखेरि पनि निकै भएन, अब हामी यसरी घरमै ठिक हुन्छ भनेर बस्नु हुँदैन, बुवालाई हस्पिटल लिएर जानुपर्छ राम, नत्र जे पनि हुनसक्छ। तलमाथि केही भइहाल्यो भने हामीले बुवा भनेर कसलाई भन्ने?
केही आउँछ कि?
हुन्छ कमला, बुबालाई जसरी भए पनि बचाउनुपर्छ, तिमी चिन्ता नगर, पैसाको व्यवस्था म गरौँला। बुबालाई तत्काल सहर लगेर उपचार गर्नुपर्छ।
तत्काल होइन राम, आज भोलि नै लगिहाल्नुपर्छ। बरु हामी दुईजना सहरमा मिलेर भारी बोकेर भए पनि बुवाको उपचार गर्नुपर्छ राम, तर आज भोलि नै लग्नुपर्छ।
ओके,
म चाहिँ स्टिल अनम्यारिड नै हो, क्यारेक्टर चाहिँ म्यारिडको भए पनि अनम्यारिड नै हो म।
अहँ। अहँ।
अरू त त्यस्तो जान्नै पर्ने टाइपको त केही पनि छैन।
केही छैन होइन? कतिको आउँछ अफरहरू विवाह गरौँ भनेर, अब त उमेर पनि भयो भनेर कतिको प्रेसर गर्नुहुन्छ घरबाट?
प्रेसर नै चाहिँ गर्नुहुन्न, अब टाइम भएपछि गर्दा राम्रो भन्नुहुन्छ। अनि म भन्छु ठिकै छ, अब लगन आएर जो अब मलाई बुझ्ने, मलाई यो फिल्ड नछोड भन्ने कोही आउनुभयो भने ठिक छ, बिहे गरिदिन्छु भन्छु म।
ए
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद। ओके, यता बुहारीबाटै जान चाहे। अब आजबाट होइन तपाईँहरू नयाँ रूपमा आउँदै हुनुहुन्छ, यो बारे थोरै दर्शकहरूलाई भनिदिनुहोस् न, किनभने तपाईँहरूको आफ्नै पर्सनल च्यानल थियो होइन, ओएसआरसँग र हिमालयन टेलिभिजन मार्फत तपाईँहरू फेरि आउँदै हुनुहुन्छ, यो बारे चाहिँ थोरै दर्शकहरूलाई प्रश्न बनाइदिनुहोस् न।
अब हाम्रो पहिला चाहिँ अब बुहारी अफिसियलबाट आउँथ्यो भने अब आउने शुक्रबारदेखि चाहिँ OSR digital अनि हिमालयन टेलिभिजनबाट 9 बजे 9 बजे आउँदैछ। जसरी अब बुहारी अफिसियललाई माया गरिदिनु भएको थियो, हिमालयन टेलिभिजनमा जाँदाखेरि पनि अनि त्यसपछि ओएसआर डिजिटलमा जाँदाखेरि पनि हजुरहरू सबैजनाले हामीलाई उति नै माया गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
ओके, अहिले नेपालको टप 5 सिरियलमध्ये तपाईँहरूको बुहारी पनि टप 5 भित्रै नै पर्दछ होइन?
हजुर।
किनभने यति राम्रो भ्युज छ कि आज हालेको भोलिपल्ट नै तपाईँहरूलाई धेरै दर्शकहरूले माया गरिराख्नु भएको थियो र पनि आफ्नो अफिसियल युट्युब च्यानल हुँदाहुँदै ओएसआरसँग किन भन्ने प्रश्न त उठ्न सक्ला नि, खास किन हो?
खास अब यसरी किन भन्नाले पनि गर्न त हामीले यसमा पनि राम्रो नै गरिरहेको थियौँ होइन। अनि त्यसपछि अब ओएसआर डिजिटलमा जाँदाखेरि पनि अब हामीलाई चाहिँ दर्शकहरूले के अरे अब कुनै ठाउँमा त नेटहरू हुँदैन नि त, नभएको ठाउँमा त टिभी त हुन्छ नि त। टिभी भइसकेपछि त हामीले त हेर्नै पाउँदैनौँ यताउति भनिरहनु भएको बेलामा चाहिँ टिभीमा आयो भने त हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ, हामी यस्तो ठाउँमा बस्छौँ भनेर म्यासेजहरू धेरै गर्नुहुन्छ क्या, त्यसको लागि पनि।
हजुर।
अनि त्यसपछि अब के अरे टिभीमा गइसकेपछि चाहिँ हामीले हाम्रो प्रस्तुति अझै राम्रो पनि देखाउन सक्छौँ, यहाँ जति राम्रो देखाइरहेछौँ त्योभन्दा अलिक धेरै राम्रो देखाउन सक्छौँ र नपुगेको ठाउँमा पनि पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो गरेको।
ओके, कतिपयले चाहिँ पैसाले नै हो भन्ने प्रश्न पनि उठाउन सक्नुहुन्छ नि, किनभने तपाईँहरूको अफिसियल युट्युब च्यानल आफैमा राम्रो थियो होइन, ओएसआरसँग अब अहिले तपाईँहरू मिलेर जाँदा त्यो एकदमै राम्रो त हो र पनि त अब अहिले प्राय अब ओएसआर त अब नेपालको ठुलो ब्रान्ड बनेको छ, तर तपाईँहरूको पनि ब्रान्ड आफैमा राम्रो थियो, कहीँ कतै कसैले चाहिँ पैसाले गर्दाखेरि हो र भन्ने प्रश्न पनि उठाउनु होला नि त, के भन्नुहुन्छ यो विषयमा?
त्यो त
कतिले गर्दाखेरि दाइले नै भनिदिनुहोस् न।
यस्तो हो, अब यो पैसाकै लागि मात्र भन्दा पनि हामीले विगत 3.5 वर्ष हुन लाग्यो युट्युबमै मात्र काम गरिरहेका थियौँ।
हजुर।
टेलिभिजन जानको लागि अवसर पाइरहेको थिएनौँ, त्यसको खोजीमा थियौँ एक किसिमले। लगभग 1-2 वर्ष अगाडिदेखि मैले धेरै नै टेलिभिजनमा लाने प्रयास पनि गरेको हो। अनि अहिले पछिल्लो समय आएपछि हाम्रो ओम सरसँग भेट भइसकेपछि उहाँसँग एउटा मिल्दोजुल्दो सहकार्य भयो। यसलाई पैसाको लागि भन्दा पनि एउटा सहकार्य हो भन्न चाहन्छु म चाहिँ। अझ पनि बुहारी ब्रान्डलाई चाहिँ अझ स्ट्रङ बनाउनको लागि हो भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
ओके, कतिको प्राउड फिल लाग्छ? हुन त म सबैसँग जोडिन्छु, अलिकति विशेष तपाईँहरू भएको हिसाबले गर्दा, किनकि बुहारीमा अब सबैजना क्लिक त हुनुहुन्छ र पनि बुहारी विशेष तपाईँ नै भएको भएर कतिको प्राउड फिल लाग्छ? अहिले नेपालको टप 5 सिरियलमध्ये तपाईँहरूको पनि नम्बर 1मै आउँछ, किनभने सिरियल भ्युजको आधारमा हेर्ने हो भने तपाईँहरूको पनि अरू सिरियलभन्दा कम छैन, क्वालिटीको हिसाबले होस् अथवा स्टोरीको हिसाबले होस् एकदमै राम्रो रहेको छ। त्यो भएको भएर कतिको प्राउड फिल लाग्छ बुहारी यस्तो दर्शकमाझ लोकप्रिय भन्दाखेरि चाहिँ?
त्यो त एकदमै धेरै लाग्छ, किनकि अब यति धेरै लोकप्रियता पाउनको लागि मान्छेहरूले कति गरिरहनु भएको हुन्छ होइन। अनि हाम्रो काम देखेर हामीलाई यति धेरै माया गरिदिनु भएको देखेर अनि स्टोरीले पनि त्यत्तिकै राम्रो गरिदिएको भएर चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ कि अब पहिला पहिला अलि पासिङ सिनहरूमा गर्दाखेरि जस्तो त हुँदैन नि त होइन। पासिङ सिनहरूमा गर्दाखेरि कसैले सोध्दैन थियो भने अहिले चाहिँ जहाँ गए पनि कमला होइन हजुर हो, बुहारी होइन हजुर हो भन्ने हो, त्यो कुराहरू आउँदाखेरि चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ। अनि दाइहरूले नै गरेर हो नि त यो सबै भएको त होइन, एकदमै।
बुहारी चाहिँ सधैँ हेपिनु पर्ने हो भन्ने प्रश्न पनि उठ्ला नि होइन, किनभने समाजमा घटेको यथार्थ तपाईँहरूले देखाउनु भएको छ, सबैजना कलाकारहरू एक से एक हुनुहुन्छ, सबैजना नाम चलेको हुनुहुन्छ होइन, दशौँ एकदमै लामो समय अझ बुवाहरू त कति दशक काटिसक्नु भएको छ होइन, उहाँ जस्तो लेजेन्ड कलाकार पनि बुहारीमा हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ, सबैजना चिरपरिचित अनुहार हुँदै गर्दाखेरि चाहिँ बुहारी चाहिँ सधैँ हेपिनु पर्ने हो भन्ने पनि होला नि, खास के हो तपाईँहरूको कथावस्तु चाहिँ?
होइन होइन, त्यस्तो त बिल्कुलै होइन, किनकि अब हामीले कतिपय ठाउँमा आफूले शान्त भएर नै कुराहरू मिल्छ भने किन शान्त नबस्ने त भन्ने कुराहरू हुन्छ नि त। बुहारीको ठाउँमा राखेर हेर्दाखेरि त अब चर्काचर्की गरेर मात्र त्यो समस्याको समाधान हुँदैन नि त होइन। कतिपय ठाउँमा कसैले चर्काचर्की गरेको छ भने होइन यो ठाउँमा चाहिँ म चुप लाग्दिन्छु, यो ठाउँमा मैले चुप लागेर बसेँ भने यो प्रब्लमको सल्युसन आफै हुन्छ भन्ने टाइपले चाहिँ हो चुप लागेको। तर हजुरहरूले हेर्नु भएको छ कि छैन, मैले धेरै नै त्यहाँनिर ऊ पनि लिएको छु नि त, गलत गर्नेलाई गलत नै सजाय दिइरहेको छु।
हो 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 हो। ओ हो,
अब दिदीहरूको कन्डिसनमा चाहिँ दिदीहरू एकदमै धेरै आफ्नो हुनु पनि भयो होइन, दिदीहरूको धेरै त्यो के पहुँच पनि धेरै माथिसम्म पुगेको भएर कसरी निस्किनुहुन्छ त्यो चाहिँ थाहा छैन।
एग्रेसिभ हुनुहुन्छ होइन?
तर त्यो हेपिनुपर्छ नै भन्ने चाहिँ होइन कि आफूले आफू सही छ भने होइन, आफू सही ठाउँमा छ र आफूले गरेको कुरा सही छ, राइट छ भने चाहिँ त्यो स्ट्यान्ड चाहिँ लिनु नै पर्छ। म के अरे कमला बुहारीले मात्र नभएर देशका सम्पूर्ण बुहारीहरूले चाहिँ स्ट्यान्ड लिनै पर्छ।
तर कतिपय ठाउँमा आफूले स्ट्यान्ड नलिँदाखेरि सबै परिवारलाई समाजलाई राम्रो हुन्छ भने त्यो ठाउँमा चुपै बस्दा पनि ठिक होला कि जस्तो लाग्छ।
हजुर, कतिको यता दिदीहरू हुनुहुन्छ एकदमै धेरै हेप्नेमा चाहिँ होइन, कस्तो हुन्छ त्यो सुटिङको दौरानमा कतिको इन्जोय हुन्छ अथवा कतिको त्यो क्यारेक्टरमा घुस्दै जाँदाखेरि चाहिँ त्यो समाजको यथार्थता दर्शकहरूलाई झल्काउन कतिको गाह्रो हुन्छ दिदी?
सबभन्दा पहिला यहाँ सबैलाई एकदमै मेरो राधे राधे नमस्कार र मेरो डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। यो सबै स्टोरीहरू बनाउनु, लेख्नु र यो हामी काम गरेर आज यो ठाउँमा आउनु चाहिँ सबैभन्दा मुख्य भूमिका हाम्रो राम सरको छ। उहाँको त्यो स्टोरी लेख्ने एउटा उहाँको क्रेजीपन भनौँ न, एउटा पागलपन, साथसाथै उहाँको काम गर्ने तरिका हामी सबैलाई असाध्यै मनपर्छ। जसको जति काम निकाल्न सकिन्छ उहाँले निकाल्नुहुन्छ र जसले जति काम गर्नलाई उत्साहित हुन्छ त्यति नै काम उहाँले दिनुहुन्छ भनेपछि सबैभन्दा ठुलो श्रेय त हाम्रो राम सरलाई जान्छ होइन। अब स्टोरी त तपाईँलाई थाहा छँदैछ, जस्तै रामायण, महाभारत है आदि इत्यादिमा नेगेटिभ पोजिटिभ त भइहाल्छ, जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ नै हुन्छ।
गाली कतिको आउँछ तपाईँलाई विशेष गरी पर्सनल पनि त, जस्तो दर्शकहरूले त अहिले त सिरियलको यति धेरै क्रेज छ कि होइन, सबै सिरियलको।
हजुर,
अब आज हामी बुहारी विशेष कुराकानी गर्दैछौँ, त्यो भएको भएर बुहारी नहेर्ने त सायद कोही पनि हुनुहुन्न। इभन हामी कति धेरै हेर्छौँ बुहारी, कस्तो समाजको तितो यथार्थ जस्ताको तस्तै तपाईँहरूले झल्काउँदै गर्दाखेरि नेगेटिभ रोल गर्दै गर्दाखेरि चाहिँ गाली चाहिँ खानु भएको छ कि छैन दर्शकबाट?
गाली पनि खाइया छ, झन्डै झन्डै कुटाइ पनि खाइने अवस्था पनि पुगेको छ।
ए
पहिले राधे राधे भन्छु होइन, अनि कहिलेकाहीँ त अब मुख बन्दै गरेर उ गर्छु, तपाईँ श्रुति हो भन्यो भने त होइन हजुर पनि भन्छु कहिलेकाहीँ, अनि हो पनि भन्छु, त्यस्तो क्या अब अवस्था हेरेर हुन्छ होइन। तर श्रुतिको क्यारेक्टरले चाहिँ धेरै मान्छेहरूले रुचाइदिनु भएको छ, यहाँहरूकै कारणले चाहिँ धेरै माया पाएका छौँ। यो श्रेय चाहिँ फेरि हाम्रो डाइरेक्टर साहब, बुवाजु, हाम्रो जङ सर, चिफ एडी होइन, उहाँहरूलाई नै जान्छ। र हामी सबैजना जसरी तपाईँले भन्नु नि कतिको इन्जोय गर्नु, एकदमै इन्जोय गर्छौँ हामी, यति हाँस्छौँ अब कुरै छोडिदिनु क्या। त्यो तपाईँले त्यो सुटिङ रिपोर्ट हेर्नु होला, हामी त्यहाँ यस्तो कमेडी गरेर हाँस्छौँ नि, हामी एकदमै के अरे घराइसी भन्दा नि एकदम के भने कमेडी च्याम्पियनमा गएको जस्तै हुन्छ हाम्रो काममा, मतलब त्यो टाइपको माहौल छ हाम्रो चाहिँ।
ओके। ओके, रामजीसँग म जोडिन चाहेँ। जस्तो अहिले बजारमा एकदमै धेरै कम्पिटिसन छ नि त होइन, कम्पिटिसनको दौरानमा बुहारी इस्टाब्लिस भइसकेको छ लगभग होइन, तपाईँहरूले मेहनत पनि त्यति नै धेरै गरिराख्नु भएको छ। स्टोरी चोरी होला कि भन्ने कुराको डर कतिको हुँदो रहेछ? अहिले त सिरियलहरूमा पुरै स्टोरी चोरिरहेका हामी देखिरहेका हुन्छौँ।
होइन, यस्तो छ, काम गर्दै जाँदा अलिअलि मिल्न त मिलिहाल्छ मान्छेको। कतिपयले डिटो नै कपी पनि गर्नुभएको
गर्नुभएको छ,
छ होइन?
छ, हुबहु हाम्रै कपी नै सिरियलहरू पनि छन् मार्केटमा।
छ, कपी पेस्ट हुन्छ। हजुर,
छन् छन्।
जस्तै नयाँ, अब हामीले चाहिँ अलिकति नयाँ ट्रेन्ड चाहिँ मैले एकदमै फलो गरिरहेको हुन्छु अरूको तुलनामा।
हो।
सामान्य भन्दा पनि त्यसमा के ट्विस्ट ल्याउन सकिन्छ अनि अलिक फरक गर्दा दर्शकले कतिको मन पराइदिनुहुन्छ, अप्लाई गरेर हेरौँ नि त भन्ने मध्येमा म पनि पर्छु एकजना। अनि नयाँ कथा ल्याएको हुन्छ, त्यसलाई चाहिँ अब उहाँहरूले त्यसमा अलिक भ्युजदेखि बेसी देख्नुहुन्छ, त्यसपछि त धेरथोर कपी त गरि नै हाल्नुहुन्छ।
अहिलेसम्म ठ्याक्कै डिट्टो कपी भएको चाहिँ कुन कुन छन् सिरियल भन्न सक्नुहुन्छ?
त्यो चाहिँ एकदम
किनकि त्यो त तपाईँको खुबी चोरी भएको हो नि त
होइन
होइन
होइन?
होइन, ठ्याक्कै नाम त नभनौँ, एक दुईवटा सिरियलले सबै हुबहु सबै टोटल कपी त गर्नुभएको छैन।
अब नभनौँ।
सिन वाइज जुनै कुनै एउटा इफेक्टिभ सिन हुन्छ, त्यसले गर्दा उहाँहरूले भ्युज हेर्नुहुन्छ, त्यो एपिसोडको हाम्रो भ्युज एकदम हाई भयो हुन्छ, अनि त्यस्तै खालको स्टोरी चाहिँ
क्यारेक्टर पनि चोरी भएको छ जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले गर्नुभएका क्यारेक्टर कुनै नयाँ सिरियलले हुबहु गरेको छ होइन?
छ। अब यही अब हाम्रो मेजर क्यारेक्टर कमला बनाएको छ, राम बनाएको छ। राम लगभग 5-7 जना हुनुहुन्छ होला सिरियलमा अहिले पछिल्लो समय, कमला पनि 5-7 जना हुनु नै हुन्छ। त्यसलाई त्यति ठुलो लिएन, किनभने मैले चाहिँ त्यति ठुलो विषयवस्तु लिइनँ, अनि आफूले गरेर देखाउने हो, हामी आफ्नो कर्म गर्ने भन्नेतिर लाग्यो।
ओके, यता बुहारी अनिता दिदी होइन, यति धेरै स्ट्रगल गरेर आउनुभएको कि विगतको दिनमा सायद मिडियामा त्यति धेरै आउन नरुचाउने होइन, र पनि आफू रिजर्भ बस्ने, तर दर्शकहरूलाई चाहिँ एकदमै राम्रो काम गरेर चाहिँ दर्शकमा एकदमै लोकप्रिय बन्नुभएकी पात्र, अझै भनौँ चरित्र अभिनय गर्ने अभिनेत्री तपाईँ, आज तपाईँको यो सफलता देख्दाखेरि चाहिँ त्यो विगतलाई कसरी सम्झिनुहुन्छ? किनभने हिजोको दिनमा त कति धेरै दुःख गर्नुभएको हो नि त तपाईँले होइन, तर आज बुहारीबाट दर्शकमाझ लोकप्रिय पाउनु रहेछ र त हिजोको स्ट्रगल तपाईँको लागि आज एकदमै राम्रो भयो नि त होइन, कसरी सम्झिनुहुन्छ त्यो विगतलाई?
म चाहिँ त्यो कुरालाई एकदम पोजिटिभ वेमा नै सोध्छु, किनकि विगतको दिनमा मैले दुःख नपाएको हुन्छ नि, त्यस्तो स्ट्रगलहरू नगरेको भए सायद म यहाँसम्म हुँदिनँ थिएँ, सायद म दाइहरूको नजरमा पनि पर्दिनँ थिएँ होला। किनकि अब स्ट्रगलले नै हो नि त मान्छेलाई एकैचोटि माथि पुऱ्याउने, बोलेर केही पनि हुँदैन, काम गरेर देखायो भने नै माथि पुग्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् हिजोको दिनले आज तपाईँलाई सफलतामा पुर्याएको छ होइन,
एकदम एकदम एकदमै धेरै।
कतिको न्याय गरे जस्तो लाग्छ बुहारीलाई?
आफ्नो तर्फबाट कोसिस चाहिँ गरेको छु, कतिपय ठाउँमा चुकेको छु होला। अब त्यो कुराहरूलाई पनि एकदमै हुन्छ नि सफाइ गर्दै गर्दै एकदम राम्रो राम्रो गर्ने कोसिस चाहिँ गर्छु, तर जहाँसम्म लाग्छ न्याय दिने कोसिस गरेकी छु।
ओके, जस्तो इन्कमको हिसाबले पनि एकदमै राम्रो छ होइन, रामजीसँगै म जोडिन चाहेँ। अब तपाईँहरूको यस्तो राम्रो थियो, एउटा फ्यामिली बनिसकेको थियो, अब फेरि अर्कोमा सिफ्ट हुँदाखेरि कस्तो होला भन्ने कुराको त्यो डर चाहिँ कतिको छ?
अलिअलि डर त छ नै, किन एक ठाउँमा एउटा प्लेटफर्ममा आइरहेको चिज डाइरेक्ट अर्को ठाउँमा जाँदाखेरि केही भ्युज घट्ने हो कि भन्ने एउटा त्यो डर छ।
हो हो
डरसँग चुनौती पनि छ, मैले अझ राम्रो गर्नुपर्छ, यहाँको त्यहाँ आफ्नो प्लेटफर्मभन्दा त्यहाँ अझ राम्रो दर्शक ल्याउनुपर्छ।
हो
हाम्रो एउटा सठिक समयको एउटा एग्रिमेन्ट छ, त्यसपछि ब्रान्ड आफ्नै हुन्छ। त्यो हिसाबले गर्दा आफ्नो ब्रान्डलाई अझ कसरी दह्रो बनाउने भन्नेतिर चाहिँ सोचाइ छ। थोरै डर छ, अझ सक्दो हामी दर्शकलाई त्यहाँ छ है बुहारी सिरियल भनेर दर्शकलाई अझ जानकारी चाहिँ दिन चाहन्छौँ।
जस्तो तपाईँहरूको त्यो च्यानल चाहिँ के गर्नुहुन्छ अब? मान्छेलाई क्युरियोसिटी हुन्छ नि त, हामीलाई पनि क्युरियोसिटी छ कि यत्रो ठुलो फ्यामिली भइसकेको चिज।
अब यस्तो छ, ठ्याक्कै प्लानिङ चाहिँ के छ भने तपाईँको अहिले रिसेन्टली तत्कालै नभए पनि केही समयपछि आफ्नो च्यानलमा अर्को प्रोग्राम आउँछ नै।
भनेपछि बुहारीकै सिक्वेन्सकै अथवा अरू अर्कै कुनै?
होइन, अर्को कुनै आउँछ। बुहारी त अब हामीले यता अलरेडी गरिसकेपछि हामीले त्यसमा त टच गर्ने कुरै भएन। अर्को कुनै नयाँ प्रोग्राम चाहिँ ल्याउँछु, त्यसै च्यानल होल्ड गराएर राख्दिनँ।
होल्ड गराएर राख्नु।
दर्शकलाई चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने अबको 1-2 महिनाभित्रमा चाहिँ हामीले त्यहाँ नयाँ प्रोग्राम ल्याउनेछौँ। त्यसलाई पनि हजुरहरूले उत्तिकै माया गरिदिनुहुन्छ भने आशा पनि लिएका छौँ।
बुहारी जति नै माया गरिदिनु भन्ने आशा छ।
ओके, थोरै इन्कमको मैले कुराकानी गर्न चाहेँ, भन्न मिल्छ, एकदमै राम्रो रहेको छ तपाईँहरूको इन्कम, सायद हुन त खर्च पनि त्यस्तै राम्रो रहेको छ। मैले अघि पनि भने टप 5 सिरियल मध्ये पर्छ बुहारी होइन, समाजमा एकदमै धेरै रुचाइएको पात्र बुहारी अझ यहीँ नै हुनुहुन्छ होइन, एकदमै चरित्र अभिनय गर्ने अभिनेत्री, त्यो भएको भएर कति छ इन्कम चाहिँ भन्न मिल्छ ठ्याक्कै?
होइन, यस्तो अब ठ्याक्कै यति नै भनेर त त्यो फिक्स हुन्न, महिनैपछि फरक फरक आउँछ।
फरक फरक हुन्छ।
तपाईँको अरूको तुलनामा कम बचाउने चाहिँ म पर्छु फेरि, किनभने मेरो प्रोडक्सनमा एकदमै खर्च हुन्छ, सिनहरू एकदम रिच रिच हुन्छ, त्यसले गर्दाखेरि त्यता अलिक बेसी खर्च हुने, अलिक कमै बच्छ बच्न चाहिँ।
हो हो,
त्यस पुगेको छ आफूलाई मासिक।
हजुर। यत्रो वर्षसम्मको सङ्घर्ष तपाईँहरूको सम्पूर्ण टिमको होइन, अझ विशेष तपाईँलाई मैले जोड्न चाहेँ, यत्रो वर्षको सङ्घर्ष तर बुहारीले चिनाउनु रहेछ होइन, कति धेरै सफलता जोडिएको छ नि बुहारीसँग, लाग्छ कि लाग्दैन?
हो हो नि, लाग्छ। यहाँभन्दा अगाडि नि मैले लगभग 2टा सिरियलमा काम गरेँ, त्यहाँ मलाई कसैले चिन्दैन थियो। मैले यसै गरी पछाडि पछाडि डिरेक्सन गर्थेँ, सबै व्यवस्थापन हरेक चिज हेर्नु पर्थ्यो, तर मलाई कसैले चिन्दैन। जब बुहारी गरेँ, बुहारी गरेपछि एउटा दर्शकले चिन्ने वातावरण चाहिँ बनाऊ। पहिला कमेडी गरेको थिएँ।
हजुर, ओके, म उता छेउको बुवासँग जोडिन चाहन्छु। कस्तो फिल भइरहेछ बुवा तपाईँलाई आज बुहारीको यति धेरै चर्चा छ, तपाईँले गर्नुभएका प्राय सबै सिरियलहरू सुपर डुपर हिट नै रहेका छन् होइन, यत्रो लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, माया गरिराख्नु भएको छ, एउटा अग्रज कलाकारको रूपमा, वरिष्ठ कलाकारको रूपमा हुँदै गर्दाखेरि यो बुहारीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँ पनि यही टिममा हुनुहुन्छ।
सर्वप्रथम प्रश्नकर्ताज्यूलाई नमस्कार। त्यस्तै सम्पूर्ण मेरा परम मित्र पत्रकारज्यूहरूलाई हार्दिक नमस्कार। अब बुहारी मात्र होइन, म चाहिँ त मलाई अहिले नै सफल भइसके जस्तो लाग्दैन।
हजुर,
एउटा सानो किस्सा सुनाउँ, समय कतिको छ।
हस्, मजाले छ बुवा।
रामचन्द्र भगवान एक दिन खोपीमा जाँदा खुसी व्यक्त गर्नुभयो। सीताले चाहिँ सोधिछन्, ए प्रभु किन आज मुस्कान छ, खुसी व्यक्त गर्नुहोस् किन भन्दा, म वीर भएछु नि। कसरी? हनुमान जस्तो शक्तिशाली र रावण जस्तो चाहिँ वीर पुरुषलाई मैले युद्धमा जितेर आएँ भन्दा सीताले के भन्नुभयो भने, ओ प्रभु त्यत्रो घमण्ड, मैले एउटा प्रश्न राखेँ सरकार हजुरलाई, ऐरावण भन्ने राक्षस छ, त्यसलाई जितिबक्सियो भनेदेखि वीर चाहिँ त म भनि सक्दिनँ, मेरो पतिदेव वीर हुन हुन आँट्नुभयो चाहिँ भनौँला भनेपछि भने जस्तै मैले 100 भागको देवी खेलेँ, त्यो पनि सफलै हो।
हो। हो, हो, हो।
अविरल बौद्ध चाहिँ इन्द्रावती 43 भागको खेलेँ, त्यो पनि सफलै हो। मानव लगायत चेतना दुनियाँ खेलियो, दुनियाँ अहिलेसम्ममा मैले खेलेकोमा मेरा मित्रहरूलाई हात जोडेर भन्छु, छी भन्ने रोल गरे जस्तो लाग्दैन।
छैन।
त्यो दर्शक र पत्रकारज्यूहरूले गर्ने मूल्याङ्कन हो। अब आयो बुहारी।
हजुर।
यो बुहारीमा हामीलाई यो अवस्थासम्म ल्याउने विगतदेखिको अहिले ठाउँमा आउँदा सङ्घर्ष धेरै गरियो, धेरै नै प्रयास गरियो, तर यो ठाउँमा आएर आज यो स्तरमा आइपुग्दा हजुरहरूको माझमा यसरी दुई शब्द बोल्ने अवसर पाउने क्षमता प्रदान गर्नेमा हाम्रो वरिष्ठ राइटर, लेखक भनौँ न, लेखक, निर्देशक र प्रोड्युसर पनि उहाँहरू र हाम्रो महेश जङ थापाज्यू, उहाँहरूको दुईटा जोडीले जति मेहनत गर्नुभएको छ त्यो मेहनतको प्रतिफल हामीले पाइराखेका छौँ।
हो। हो। एज अ अडियन्स बुहारी हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? समाजको यथार्थता पाउनुहुन्छ?
सत्य घटनामा आधारित भन्दा फरक पर्दैन। बुहारी जनमानसमा समसामयिक विषयमा समेटिएको गाउँले परिवेशमा आधारित एउटा चेतनामूलक सन्देशको रूपमा लिन्छु म यसलाई।
हो, हो, हो।
किनभने कतिपय गाउँघरका बुहारी चेली कति त्यो पिल्सिएर बाँच्नु परेको छ र परिवारले कति सताएका छन्। हाम्रो दुईटी छोरी छन्, के गर्ने हजुर, घर बिग्रिया छोरी र बिहा नगरेका छोरी, यस्ता असल छोरा बुहारी मैले पाउँदा पाउँदै पनि घरमा शान्ति कहिले आएको छैन।
छैन, छैन।
किन त भन्दा छोरीका कारणले है।
हो, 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 हो।
तसर्थ म दर्शकमाझ जान्छु, बाटोमा हिँड्छु, बच्चाहरू खुर्र दौडेर आउँछन्, बुहारीको बुवा गर्छन्, मलाई एउटा विश्व विजय गरे जस्तो भान हुन्छ।
एक्ज्याक्टली।
मसान घाटमा जान्छु, ओ बुहारीको बुवा पनि आएको रहेछ नि त, दुःख मनाउमा पनि त्यही हुन्छ। जनता जाउँ, जुनसुकै मन्दिर मठ मन्दिरमा जाउँ, बुहारीको बुवा, त्यो कृति फैलाउने then चाहिँ हाम्रो रामचन्द्र सरकै मैले ठान्छु। यो मेरो चाहिँ बुझाइ यही हो हजुर।
हो, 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 हो। सत्य घटना नै किन?
हुन त देवीमा लय सङ्ग्रौलाले चिनाउनु भयो, अविरल बौद्ध चाहिँ इन्द्रावतीमा बद्री अधिकारीले चिनाउनु भयो, फर्केर हेर्दादेखि लिएर यावतमा सम्पूर्ण आफआफ्ना क्षेत्रबाट समेटिनुभएका क्षमतावान निर्देशकहरूबाट निर्देशित सिरियलहरू पनि गरेँ, मुभीहरू पनि 50-60 वटा गरेँ है।
हो, हो। हो, हो। हो, हो।
तर अहिलेसम्म कोही कसैबाट तैँले यो कमी कमजोरी गरिस् भने जस्तो लाग्दैन जस्तो लाग्छ। त्यो मूल्याङ्कन गर्ने हाम्रो डाइरेक्टर साहब र दर्शकहरू, पत्रकार मित्रहरू, मेरो चाहिँ त्यो छ हजुर।
ओके, महेशजीलाई मैले एउटा सोध्न चाहेँ, तपाईँहरूले अब उहाँले बुवाले भन्नुभयो अग्रज कलाकार हुनुहुन्छ होइन, अब सत्य घटनामा आधारित भनेर भन्नुभयो र हो पनि, खास केही त्यस्तो परेको हो परिवारमा अथवा कसैले त त्यस्तो पनि त हुन्छ नि त, भने मतलब पारिवारिक अथवा समाजमा केही त्यस्तो तितो यथार्थ देख्दा देख्दै त्यसैलाई उतारौँ भन्ने पनि कतिपयको मानसिकता हुन्छ नि त होइन, त्यो भएको भएर तपाईँहरूको त्यस्तो खालको सल्लाह हो कि अथवा अलिकति एक्स्ट्रा छ, यथार्थ छ नि त तपाईँहरूको सिरियलमा, खास यो स्टोरीमा त तपाईँहरू बस्नुहुन्छ, खास कसरी फुर्छ यो?
अनि यो खास चाहिँ कसो भने हाम्रो एउटा रिसर्चको वे हो। हामी जब पनि एउटा स्टोरी स्टार्ट गर्छौँ त्यो त्यहाँभन्दा अगाडि रिसर्च गरेरै गर्छौँ। यो घटना त तत्काल अहिले बुहारी यस्तो पिल्सिने तत्काल घटना छैन होला, विगतमा त थियो नि त।
थियो नि।
मेरो मम्मीहरूले कसैले भोगेको इतिहास हो नि त। त्यस्तै गरी रामचन्द्र सरको पनि आफ्नो ठाउँमा त्यो भोगेको इतिहास छ नि त। त्यो सबै त्यो समेटेर चाहिँ अनि त्यहाँबाट यस्तो हुनसक्छ भनेर अब हामी प्रेजेन्टेसन शैली अलिकति फरक होला, गाउँमा त्यसरी नै नहोला, दिदीहरू गाउँमा त्यसरी प्रेजेन्ट नहोला नि, तर त्यो डाइरेक्टर साहबहरू खुबीले त्यसरी प्रेजेन्टेसन गर्नुभयो। यो चाहिँ कसो भने तत्काल नहोला, आजभन्दा केही समय अगाडि यथार्थ यो गाउँमा भएको भएर नि त्यो कुरालाई उठाउँदाखेरि दर्शकहरूले के कति माया गर्नुहुन्छ भन्ने जस्तो लागेर चाहिँ हामीले त्यो कुरा उठान गरेको हो र त्यो अनुसार हामीले सफलता नै पाइरहेका छौँ। अब म उहाँ डाइरेक्टर साहबसँग एक भागदेखि जोडिएर आएको मान्छे होइन, अनि जो उहाँले चाहिँ यसरी प्रेजेन्टेसन गर्नुहुन्छ कि उहाँको प्रेजेन्टेसनले गर्दा पनि कसो नि हामी सबै क्यारेक्टर है यो अवस्थामा आउन चाहिँ उहाँको प्रेजेन्टेसन शैलीले नै हो। किनभने मलाई कसो नि म एज अ कसो नि बुहारीसित कलाकार तथा असिस्टेन्ट डिरेक्टर हो, तैपनि कसो नि मलाई जन्माएको उहाँले नै हो कलाकारितामा होइन। त्यो भएर नि अलिक कसो त्यो प्लस अनि पछि जन्माइसके पछि बिस्तारै बिस्तारै मलाई विश्वास गरेर असिस्टेन्ट डिरेक्टर जस्तो पद दिनुभएको छ, त्यसमा मैले सकेसम्म आफ्नो तर्फबाट सम्पूर्ण भूमिका निभाएको छु। त्यतिसम्म गर्छु नि मलाई विश्वासिलो पद दिनुभएको छ, त्यसमा म उहाँप्रति धेरै आभारी छु। र आजको दिनसम्म हामी यसरी टिमवर्कमा गरिरहेका छौँ उहाँ र म होइन। अझै पनि हामी अब राम्रो प्लेटफर्ममा गइरहेका छौँ, अझ पनि राम्रो गरेर सकेसम्म कसो भने हाम्रो जति भ्यू छ त्योभन्दा बढाएर लाने हाम्रो प्लानमा छौँ। समग्रमा यही नै हो।
ओके, डिरेक्टर साहबलाई सोध्न चाहेँ।
अझ अब एउटा कुरो म अझ थपौँ, डाइरेक्टर साहबको ओभरटेक गरेँ है।
हजुर। हस्।
हाम्रो महिला दिदीबहिनीमा सौता भनिसकेपछि त्यो के अरे नाम पनि नसुन्ने सासै गनाउने अवस्था छ नि।
हो हो हो
तर यो कथाले सौता सौताको कस्तो मेल दिएको छ त्यो सन्देश दिएको छ।
हो हो।
तसर्थ यो बुहारी हामीले खेल्न पाउनु र यति सफल हुनुमा असाध्यै खुसी लागेको छ। त्यो सौता सौताको केस पनि यहाँ आएर समेटेको छु, यो चेतनामूलक नै छ भन्नेमा सोचेको छु।
केही देख्नु भएको अथवा जीवनमा भोगाइ त होइन नि, होइन? कतिले त्यस्तो पनि भन्दो रहेछन् कि।
यस्तो हो, आफ्नै भोगाइभन्दा धेरै जति कथाहरू त कतिपय त देखेका कथाहरू हो होइन, त्यसलाई आधारित बनाएर बनाएको हो।
हो हो
लगभग मैले बनाएको कथामा कुनै कुनै प्लटहरू हुबहु आफ्नो आँखाले देखेका कुराहरू पनि समेटेको छु।
हो हो।
अनि त्यसमा अब तपाईँको यथार्थ मात्र नभएर कतिपय कुराहरू अलिकति फिल्मी पनि बनाउनु पर्ने बा त्यो दर्शकलाई राम्रो दिनको लागि अलिकति थोरै फिल्मी पनि हुनसक्छ, अनि थोरै अब काल्पनिक पनि फर्स्ट टाइम रिसेन्टली गरेको थिएँ काल्पनिक चाहिँ।
त्यो पनि एकदमै राम्रो दर्शकले रुचाउनु भएको थियो होइन?
मलाई एकदम आजसम्म लगभग तपाईँको 150 भाग गर्दासम्म मैले यथार्थ कथामै थियो, अनि चुनौती थियो त्यो पनि, अब कतिको रुचाउनुहुन्छ भन्ने डर चाहिँ लागिरहेको थियो, तर रुचाइदिनु भयो।
हो हो। ओके, बुहारीलाई अब सोध्न चाहेँ, अब जस्तो तपाईँहरूको अब आजबाट अबको एपिसोडबाट ओएसआर र हिमालयन टेलिभिजनमा दर्शकहरूले हेर्न पाउनुहुनेछ, किनभने गाउँ गाउँमा सबैतिर नेटको एक्सेस नहुन सक्छ, त्यो भएको भएर तपाईँहरूको यो टिमवर्क एकदमै धेरै राम्रो रहेको छ। तर पनि बुहारी भइसकेपछि एउटा डाइलग दर्शकहरूले सुन्न चाहनुहुन्छ भने त्यो रमाइलो माहौल छ, र पनि कुनै एउटा डाइलग अहिले सकिन्छ भने टिमवर्कमै गर्दा पनि भइहाल्यो, नभए एउटा कुनै सुन्छौँ हामी।
राम, बुवालाई जति गर्दाखेरि पनि निकै भएन। अब हामी यसरी घरमै ठिक हुन्छ भनेर बस्नु हुँदैन। बुवालाई हस्पिटल लिएर जानुपर्छ राम, नत्र जे पनि हुन सक्छ। तलमाथि केही भइहाल्यो भने हामीले बुवा भनेर कसलाई भन्ने?
केही आउँछ कि? हामी अपेक्षा गरिरहेछौँ।
मेरो भन्नुभएको ए यसकै काउन्टर दिन्छु नि त म।
ओके,
हुन्छ कमला, बुबालाई जसरी भए पनि बचाउनुपर्छ, तिमी चिन्ता नगर, पैसाको व्यवस्था म गरौँला, बुबालाई तत्काल सहर लगेर उपचार गर्नुपर्छ।
तत्काल होइन राम, आज भोलि नै लगिहाल्नुपर्छ। बरु हामी दुईजना सहरमा मिलेर भारी बोकेर भए पनि बुवाको उपचार गर्नुपर्छ राम, तर आज भोलि नै लग्नुपर्छ।
ओके,
बिरामीलाई त लगिहाल्नु पर्यो नि होइन?
लगिहाल्नु पऱ्यो नि।
अलरेडी आफू बिरामी छिन् होइन, तैपनि उनलाई आफ्नोभन्दा बढी परिवारको चिन्ता हुन्छ क्या।
फ्यामिलीको होइन, कस्तो राम्रो बुहारी त्यसै त अनि यस्ता हुनुपर्छ।
सासु ससुरा बुहारी भने त यस्ता हुनुपर्छ भन्ने एउटा चेतना यो पनि होस् के अरे सन्देश।
ओके, रामजीलाई सोध्न चाहेँ मैले, कतिको चरित्र अभिनय गर्न सक्ने अभिनेत्रीको रूपमा तपाईँ हेर्नुहुन्छ उहाँलाई, के लाग्छ, कस्तो लाग्छ?
अब मैले मसँग काम गरिकन चाहिँ लगभग अनिताले काम गरेको 4 वर्षभन्दा बेसी भइसक्यो, 5 वर्ष भयो होला।
भइसक्यो, 5 वर्ष।
अर्को सिरियलमा पनि गरेको थियो। मैले लेखेको स्क्रिप्टलाई चाहिँ राम्रोसँग न्याय दिएको जस्तो लाग्छ। आजसम्म चाहिँ जस्तै अब सिनहरू पनि उसको सिनहरू अलिक अप्ठ्यारो अप्ठ्यारो पर्छ, कुटाइ खाने, जाडो महिनामा पानी खन्याउने, गर्मी महिनामा त्यस्तो सेकाउँ आगोमा सेकाउने, त्यस्तो खालको सिनहरू अलिकति रिक्सली सिनहरू गर्छु म, अलिक बेसी नै गर्छु।
हो हो हो।
त्यो पर्दा पनि उसले आजसम्म नाइ नास्ती छैन। बरु पानी खन्याउँदा खन्याउँदा त्यो त पछि थाहा थिएन, एकपटकको पानी खन्याउँदा खन्याउँदा बेहोस भइरहेको थियो ऊ। अनि मैले चाहिँ त्यो पानी खन्याउँदा बेहोस हुन्छ भन्ने त्यो इमेजिन गरेको थिएन।
ओहो।
यताबाट पानी खन्याएपछि यहाँ सास फेर्न गाह्रो हुन्छ, पछि आफूलाई खन्याएपछि थाहा भयो। बेहोस हुँदा पनि उसले नाइ चाहिँ आजसम्म भनेको छैन।
त्यस्तो केही छन् अविस्मरणीय क्षण अझै त्यो बाहेक अरू बुहारी गर्दै गर्दाखेरि एकदमै चुनौती भएको, अब आफूले गिभअप पनि गर्न नसकेको, अब त्यो गर्नु पनि छ, त्यो दोधार भएका त्यस्ता क्षणहरू छन्?
त्यो त मलाई नागिस्तानकै लागेको थियो है।
चिसै छ नि।
नागिस्तानमा यति धेरै चिसो कि त्यहाँनिर त के अरे केही सामान हुन्छ नि फ्रुट्सहरू लगेर त्यहाँ 2 महिना राखिदियो भने पनि त्यो जस्तोको तस्तै हुन्छ क्या, त्यस्तो ठाउँ छ त्यो।
ओहो।
अनि चिसो भएर यस्तो गाह्रो भयो, नाइ भन्न पनि सकिनँ, काम्दा काम्दा बरु रोइसकेँ। तर त्यो चाहिँ मलाई एकदमै धेरै त्यो पल चाहिँ मलाई धेरै एकदम स्मरणीय।
यस्तो ठाउँ छ कि त्यो ठाउँ यस्तो ठाउँ छ कि त्यहाँ पुरै हिउँ पुरै परेको छ, त्यसमाथि पनि हावा लागेको कस्तो होला त आफै बुझ्नु न होइन। त्यस्तो ठाउँमा पनि निलो भइसकेको मान्छे हामीलाई माया लाग्छ। अब हुन त ब्ल्याङ्केट लिएर बसिरहेको छौँ हामी होइन।
एकदम एकदम
यति सरलाई म यस्तो म एकदम मान्छु हाम्रो राम सरलाई। उहाँले कस्तो राम्रो राम्रो कथाहरू ल्याउनुहुन्छ, त्यस्तै खालले खिच्नु पनि हुन्छ होइन। म यो कुरामा त म राम सरलाई असाध्यै मान्छु, हाम्रो डाइरेक्टरलाई।
ओहो। समाजमा हामीले देखिराखेको घटना तर हाम्रो दिमागमा नआउने, तर त्यो उहाँले यथार्थमा डालिदिनु भएको छ होइन।
हजुर हजुर हजुर।
ओके, यता म जान चाहेँ, नेगेटिभ रोलमा हुनुहुन्छ होइन तपाईँ पनि कि पोजिटिभमै होइन?
होइन, म पोजिटिभ। हजुर।
उहाँ के को हुनुहुन्छ एकजना
नेगेटिभ।
पछाडि
पछाडि चाहिँ हुनुहुन्छ होइन? ओके, कतिको प्राउड फिल लाग्छ अहिले धेरैले चिन्नुहुन्छ तपाईँहरू सम्पूर्ण कलाकारहरूलाई, सबैले एकदमै धेरै मिहिनेत गरिराख्नु भएको छ। अब बुहारी टिमसँग काम गर्न पाउँदा चाहिँ कतिको भाग्यमानी ठान्नुहुन्छ?
म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। पहिला चाहिँ म कमेडी सिरियल गरिरहेको थिएँ निरुवा चाहिँ दादाहरूसँग जोइन हुन पाएँ।
उता अगाडि
अनि उहाँ एकदमै उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँको थ्रुबाट म दादाहरूसँग जोडिन पाएँ, काम गर्न पाएँ। सबभन्दा धेरै राम्रो लाग्ने कुराहरू दादाले गराएको कामहरू, अनि उहाँ दादाले कसरी यसरी काम गराउनुहुन्छ कि कसैलाई पनि अन्यायमा पार्नुहुन्न कि जतिजना कलाकार जानुहुन्छ एकै नजरले हेरेर त्यो हिसाबले काम गराउनुहुन्छ। अनि अब त्यो उहाँसँग काम गर्दा चाहिँ एकदम जुनुन हुन्छ कि काम गर्ने, जस्तो काम पनि गरौँ जस्तो आँट आउँछ। अनि त्यही भएर चाहिँ एकदम प्राउड फिल हुन्छ आफूलाई, बुहारी टिमसँग म पनि जोडिन पाएँ। अनि एकदमै आभारी छु दादाप्रति भन्न चाहन्छु।
ओके, यता म अनिता दिदीसँगै
ठिक भएर गरौँ, तर त्यही कामलाई पनि एकदमै धेरै निखारेर कसरी अगाडि लाने, त्यो निखारेर लग्यो भने नै त हुने हो नि त होइन। अर्को ठाउँमा भनेको त अब त्यहाँ 2 दिन होला 2 दिन होला गर्दाखेरि हेर्दाखेरि त झट्ट देखिन्छ नि चारैतिर गरेछ भनेर, तर त्यो एक ठाउँमा बसेर पाउने जुन हुन्छ नि त्यो पपुल्यारिटी, त्यो चाहिँ अरू चार ठाउँमा डुलेर पाइँदैन जस्तो लाग्छ। अब रिसेन्टली चाहिँ त्यस्तो खासै केही छैन, अब टिमवर्कबाटै केही आयो भने चाहिँ अभियसली आउँछ होला।
ओके, तपाईँको आफ्नो फ्यामिलीको कुराकानी गर्न चाहे के भन्नुहुन्छ? तपाईँको यत्रो धेरै सफलता देख्दा, यत्रो लामो समयसँगको सङ्घर्ष बिर्सेर अहिले सफलताको कुरा गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ आफ्नो परिवारले चाहिँ तपाईँलाई?
एकदमै धेरै खुसी हुनुहुन्छ, एकदमै धेरै खुसी हुनुहुन्छ। मेरो दाइको अफिसमा पनि, मम्मीको पनि, भाइको पनि, यता सबै ठाउँमा चाहिँ के अरे यो त मेरो बहिनी हो नि भन्ने जस्तो कुराहरू गर्नुहुन्छ अरे। अनि त्यसपछि ओहो तपाईँको बहिनी पो हो भन्ने उहाँहरूलाई विश्वास हुँदैन अरे। अनि दाइले मलाई फोन गर्नुहुन्छ अफिसमा भएर, ल एकचोटि कुरा गर त भनेर फोन गर्नुहुन्छ। एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। मलाई पहिल्यैदेखि एकदम धेरै सपोर्ट पनि गर्नुहुन्थ्यो फ्यामिलीबाट होइन।
हो।
अब गर न त, तिमीलाई केही राम्रो हुन्छ जस्तो लाग्छ भने गर, जे होस् अब फाइनेन्सियली सपोर्ट नभए तापनि जे होस् मान्छेलाई त्यो फाइनेन्सियली भन्दा पनि त्यो भन्ने तरिकाले पनि एकदमै धेरै सपोर्ट मिल्छ नि त होइन। अनि एकदम सपोर्ट गर्नु पनि भयो। अनि त्यसपछि अहिले एकदम धेरै प्राउड फिल पनि गर्नुहुन्छ। अनि त्यसपछि अनि त्यहाँ गएको थिएँ, मलाई त यस्तो भन्यो नि भनेर इभन बहिनीको भाइको छोरीको स्कुलमा पनि दिदी तपाईँको त फ्यान छ अरे नि त हाम्रो स्कुलमा फ्यान भनेर भन्ने टाइपको कुराहरू गर्दाखेरि चाहिँ मम्मीहरूले दाइहरू सबैजनाले एकदम धेरै प्राउड फिल गर्नुहुन्छ।
ए आमाले कुनै कुनै बेला बिचरा भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँको क्यारेक्टर देख्दा कुनै बेला सँगै बसेर हेर्दा?
भन्नु पनि हुन्छ। अनि त्यसो यस्तो त हामीलाई पनि परेको थियो, अनि त्यो सुर्तीलाई भेट्यो भने
ए
त्यस्तो भन्नुहुन्छ। अनि त्यसपछि अनि मम्मीले पनि त्यस्तै भन्नुहुन्छ। अनि के भदैनीले पनि त्यो सुर्तीलाई मैले भेटेँ भने त गाला साला फुट्ने गरेर हानिदिन्छु म भन्ने टाइपको त्यो रिस के हुन्छ नि, मेरो दिदीलाई यस्तो गर्ने, मेरो छोरीलाई यस्तो गर्ने भन्ने टाइपको त्यो क्यारेक्टर हो भनेर थाहा छ उहाँहरूलाई। दिजूसँग कुरा पनि भइरहेको हुन्छ, यहाँ हेर्दा यहाँ बोल्दाखेरि यति धेरै नरम छ, त्यो सिरियलमा चाहिँ के भएको? होइन मम्मी त्यो एउटा क्यारेक्टर हो, लेख्नु लेखाइले अनि त्यसपछि क्यारेक्टरले गर्दा हो, नत्र त्यस्तो हुनुहुन्न। दिजु फोन गर्ने बित्तिकै राधे राधे भन्नुहुन्छ, ओहो राधे राधे भन्नुहुन्छ त्यस्तो टाइपले।
ए
अनि एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ, एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। अनि भन्नुहुन्छ दाइको बारेमा पनि कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि के अरे तिमीले त्यहाँ गरेर एकदम धेरै राम्रो भएको छ, दाइहरूले गरेर पनि एकदम धेरै राम्रो भएको छ तिमीलाई भनेर भन्नुहुन्छ। अनि अहिले राम चाहिँ कहाँ हुनुहुन्छ साँच्ची भन्ने त्यो मेरै घरमा पनि हुन्छ, कहाँ हुनुहुन्छ राम चाहिँ, दाइहरू त अफिसमा हुनुहुन्छ होला नि भनेर भन्छ बहिनीले नि। अनि त्यो राम दाइ त खै त अनि हाम्रो घरमा त आउँदैन त, अनि तपाईँसँग बिहे भएको होइन, तपाईँ फेरि यहाँ किन बसेको भन्ने टाइपको कुराहरू गर्ने क्या, त्यो बच्चाहरूको दिमाग त हो नि है। अनि त्यस्तो गर्नुहुन्छ अनि एकदमै धेरै प्राउड फिल गर्नुहुन्छ। यति सानो बहिनी छ, उसले पनि मलाई त्यस्तो भने तपाईँको फ्यान रे दिदी, त्यही भएर मलाई कस्तो माया गर्छन् भन्ने टाइपको कुराहरू गर्नुहुन्छ, एकदम प्राउड फिल गर्नुहुन्छ।
ओके, अन्तिममा पनि छौँ। अब तपाईँको बारेमा धेरै दर्शकहरूलाई थाहा पनि छैन, भन्न मिल्छ अलिअलि केही केही अंशहरू
मतलब
आफ्नो बारेमा? जस्तो तपाईँले भन्नुभयो होइन, अब घरमा बहिनीको छोराछोरीहरू हरेकले प्रशंसा गर्नुहुन्छ भन्दै गर्दा आफ्नो आफ्नो पर्सनल केही भन्नु चाहनुहुन्छ? पर्सनल कुराहरू त्यति धेरै थाहै छैन।
मेरो पर्सनल त्यस्तो केही नै छैन सायद।
म्यारिड कि अनम्यारिड पनि थाहा छैन अहिलेसम्म।
म चाहिँ स्टिल अनम्यारिड नै हो। क्यारेक्टर चाहिँ म्यारिडको भए पनि अनम्यारिड नै हो म। अरू त त्यस्तो जान्नै पर्ने टाइपको त केही पनि छैन।
केही छैन होइन? कतिको आउँछ अफरहरू विवाह गरौँ भनेर? अब त उमेर पनि भयो भनेर कतिको प्रेसर गर्नुहुन्छ घरबाट?
प्रेसर नै चाहिँ गर्नुहुन्न, अब टाइम भएपछि गर्दा राम्रो भन्नुहुन्छ। अनि म भन्छु ठिकै छ, अब लगन आएर जो अब मलाई बुझ्ने, मलाई यो फिल्ड नछोड भन्ने कोही आउनुभयो भने ठिक छ, बिहे गरिदिन्छु भन्छु म।
ए तपाईँ चाहिँ कस्तो चाहनुहुन्छ? अब जस्तो विवाह नभए पनि एउटा बुहारीमा कतिको जिम्मेवारी हुन्छ भनेर भन्ने कुरा तपाईँले लगभग सबै सिकिसक्नु भएको छ होइन? छोरी मान्छेमा अलरेडी हुन्छ, कुनै कुनै छोरी मान्छेमा मात्रै नहुने, नभए लगभग एउटा परिवार सम्हाल्नुपर्छ भन्ने ज्ञान सबै छोरी मान्छेमा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर कस्तो खालको परिवार चाहनुहुन्छ तपाईँ?
म यस्तै भन्ने त छैन होइन, अब जस मलाई बुझ्ने हुनुहोस् अनि मैले गरिरहेको कामलाई यो काम चाहिँ तिमीले फेरि राम्रो नराम्रो दुवैमा साथ दिउन् भन्ने होइन, तर राम्रो काम गर्दाखेरि तिमीले यस्तो राम्रो काम गरिरहेछौ, ल गर न त अगाडि बढाऊ भन्ने टाइपको। अनि त्यसपछि मलाई चाहिँ एकदम फ्यामिली धेरै भएको मनपर्छ फ्यामिलीमा, किनभने मेरो फ्यामिलीमा त्यस्तो धेरै हुनुहुन्न कोही पनि, त्यही भएर मलाई फ्यामिली धेरै भएको मनपर्छ। अनि त्यसपछि जस मलाई बुझ्नुहोस्, त्यति मात्र बुझेर ट्रस्ट गर्ने भइदियो भने हुन्छ, किनकि यो फिल्डको लागि त मान्छेले कतिपय यही फिल्डकैले त नेगेटिभ बुझ्छन् भनेपछि योभन्दा फिल्ड बाहिरकोले सुनेको भरमा पोजिटिभ बुझ्ने हुँदैन नि त होइन।
हो।
त्यही भएर बरु हेरेर बुझेर सबै बुझिसकेपछि बुझ्ने टाइपको हुनुहोस् जस्तो लाग्छ।
ओके, कोही हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ छैन।
अहिलेसम्म हुनुहुन्न, अहिलेसम्म सिङ्गल हो।
हजुर,
अब कोही परिवार राम्रो भएको हजुरलाई सपोर्ट गर्ने कसैले हेर्नु भएको छ भने सायद फोन गर्दा
एरेन्ज म्यारेज नै गर्छु।
सम्भावना धेरै छ होइन?
हजुर,
अनि हाम्रो कमलाले भनिन् यो फिल्डमा अलिकति बढी नेगेटिभ सोच्ने भनेर भनिन्। नेगेटिभ र पोजिटिभ हर हर ठाउँमा हुन्छ, हर ठाउँमा हरेक क्षेत्रमा हुन्छ नै हुन्छ। अब यो क्षेत्रलाई मात्र त्यो नभनौँ, सबै समग्रमा हुन्छ। अब
यो क्षेत्रलाई अलि बढी छ, यो क्षेत्रमा अलि बढी छ।
समग्रमा हुन्छ, तर यो क्षेत्रलाई अलिक बढी भन्ने कुरा हुन्छ।
अलिकति बाहिर निस्किने अथवा कुरा काट्ने भएको भएर मात्र हो, नत्र अन्त पनि हुन्छ, कुरा ल्याउन मात्र नसकिने हो मान्छे होइन। तर आफू कस्तो छ, आफ्नो फिल्ड पनि त्यस्तै छ, दुनियाँ त्यस्तै छ। त्यही भएर आफू आफूलाई चिन्ने हो, बाँकी त अब सबैको कुरा त के गर्न सकिन्छ र।
रियलमा बिहे भएको हेर्ने रहर त छ नि होइन? सबै टिमलाई लगभग छ नि होइन?
अब बे खान बाँकी छ, कहिले खुवाउने हो भन्ने छ।
यो मङ्सिरमा सम्भावना छ।
यस्तो हो नि त, अब लगन मेरो जहिले लगन जोड्छ तैले हो। अब यही मङ्सिरमा जुऱ्यो भने यही मङ्सिरमा नि हुनसक्छ होइन, अब अर्को मङ्सिरमा जुऱ्यो भने अर्को मङ्सिरमा नि हुनसक्छ। लगनको र वरको प्रकारमा
इभन त्यो मात्र पर्खाइमा हो, बाँकी दाइजोको लागि हामीलाई फेरि भनिसकिनुहुन्न।
ए दिन्छु।
होइन, यतिकै गफ गर्दा गर्दा
के अपेक्षा के रहेछ उहाँको?
होइन हँसी मजाक टाइपको।
होइन, अब गफ गर्दा गर्दा कमेडीमा हामीले ल है अब मेरो बिहा भयो भने चाहिँ यस्तो गरौँ, हुन्छ तिम्रो बिहामा हामी यस्तो गर्छौँ उसो गर्छौँ, हामी कमेडी यस्तै गफ गर्दा गर्दै हामीले तय पनि गरिसकेका छौँ।
रहर त हुन्छ नि होइन, अभियसली रहर छ नि। अब हरेक साथीहरूको बिहे हुँदै गर्दाखेरि अब मेरो कहिले भन्ने त हुन्छ नि।
त्यस्तो साथीहरूकै देखेर रहर लाग्ने टाइपको चाहिँ होइन, किनकि अब मेरो एज पनि हुन लागिसक्यो, त्यही भएर अब पहिला गर्दिनँ गर्दिनँ भन्ने थियो भने अब चाहिँ ठिक छ, कोही जे होस् आफूले भनेको जस्तो कोही पायो भने गर्छु भन्ने टाइपको।
ओके, छिटै बिहे होस्, छिटै भोज खान पाइयोस् होइन।
यस्तो हो, छिटै बिहे होस् भन्दा पनि अब हाम्रो सिरियल चाहिँ नयाँ प्लेटफर्मबाट आउँदैछ होइन, मेरो बिहेको लागि भन्दा पनि सिरियलको लागि पहिला धेरै राम्रो होस् भन्ने चाहिँ प्रे गरिदिनु, त्यही नै हो।
हो। ओके, अन्तिममा तपाईँहरूको जम्बो टिमलाई एकदमै धेरै धेरै धन्यवाद र एकदमै राम्रो होस् सिरियल, सफलताको पनि एकदमै कामना गर्न चाहन्छौँ। तपाईँहरूको एउटा फ्यामिली रहेको थियो, त्यो फ्यामिलीबाट फेरि अर्कै कुनै एउटा बुहारीसँग रिलेटेड कुनै एउटा आइहाल्छ होइन, त्यो फेरि दर्शकहरूले थाहा पनि पाइहाल्नुहुन्छ, तपाईँहरूले जानकारी गराइहाल्नुहुन्छ। र ओएसआर र हिमालयन टेलिभिजन मार्फत तपाईँहरू फेरि एकदमै ठुलो परिवारमा आउँदै हुनुहुन्छ, त्यो भएको भएर तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै शुभकामना, एकदमै धेरै धेरै बधाई छ। अझै समाजको अझै लुकेर बसेको तितो यथार्थ चाहिँ अझै झल्काउने प्रयास गर्नुहोला भन्दै यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धन्यवाद, यति धेरै राम्रा राम्रा क्वेसन सोधेर हामीलाई अझै होइन सचेत, अझै धेरै ज्ञान बुद्धि पनि दिनुभयो र यहाँहरू सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको अमूल्य समय दिएर हामीलाई चाहिँ अलिकति बोल्ने मौका पनि दिनुभयो र अझै ठुलो समुद्रमा जाने प्रयास गरेका छौँ, अझै धेरै माया र
मोती टिप्न बाँकी छ होइन?
सपोर्टको तपाईँहरूको असाध्यै खाँचो छ, प्लिज सबैलाई भनिदिनुहोस्, अझै धेरै माया गर्नुहोस् भनेर र तपाईँहरूले
हस् त,
हामी त अपेक्षा राख्छौँ के भने ओस्कार एवार्ड पाउनेसम्म क्षमता
पनि साथ सपोर्ट दिनु।
वाह, सही हो। हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने हिसाबले चाहिँ बोल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।